नमस्कार साथीहरू, पृथ्वीको कुल क्षेत्रफलको 71% भाग पानीले र बाँकी रहेको 29% भाग चाहिँ जमिनले ढाकेको छ। पृथ्वीमा भएको पानीको ठूलो भागलाई महासागर भनिन्छ। हाम्रो पृथ्वीमा जम्मा 5वटा महासागरहरू रहेका छन्। आजको भिडियोमा हामी पृथ्वीमा रहेका 5 महासागरहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, प्रशान्त महासागर। हाम्रो पृथ्वीमा रहेका 5वटा महासागरहरूमध्ये सबभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर हो। यस महासागरको कुल क्षेत्रफल करिब 16,52,50,000 वर्ग किलोमिटर रहेको छ। यो महासागर त्रिभुज आकारको रहेको छ। यस महासागरले पृथ्वीको कुल क्षेत्रफलको लगभग 30% क्षेत्रफल ओगटेको छ भने यसले पृथ्वीको कुल जलमण्डलको लगभग 45.5% जलमण्डल ओगटेको छ। वैज्ञानिकहरूले गरेको एक अध्ययनमा उल्लेख गरिए अनुसार प्रशान्त महासागर प्रत्येक वर्ष 1 वा 2 इन्चको दरले खुम्चिरहेको छ। हुन त प्रशान्त महासागर पृथ्वीको सबैभन्दा ठुलो तथा गहिरो महासागर पनि हो। यस महासागरको सबभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। मारियाना ट्रेन्चको गहिराई 1133 मिटर रहेको छ। यस महासागरमा विभिन्न ठूला ठूला नदीहरू आएर मिसिन्छन्, जसमा ह्वाङहो, यान्चे, अमुर, कोलोराडो, युकोना आदि जस्ता नदीहरू रहेका छन्। प्रशान्त महासागरको नाम स्पेनिस खोजकर्ता फर्डिनेन्ड म्यागनलले राखेका हुन्। म्यागनलले यो महासागर हुँदै यात्रा गर्ने क्रममा यो महासागर शान्त थियो, त्यसैले यसको नाम प्रशान्त अथवा प्यासिफिक ओसन राखेका हुन्। यस महासागरीय क्षेत्रमा करिब 25,000 भन्दा पनि बढी साना ठुला टापुहरू रहेका छन्। वास्तवमा यो महासागर क्षेत्र शान्त छैन। यो महासागरीय क्षेत्रमा हजारौं सक्रिय ज्वालामुखीहरू समेत रहेका छन्। प्रशान्त महासागर हाम्रो पृथ्वीको सबैभन्दा ठुलो महासागर हो। नम्बर 2, आन्ध्र महासागर। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो महासागर चाहिँ आन्ध्र महासागर हो। यस महासागरको कुल क्षेत्रफल लगभग 10,64,00,000 वर्ग किलोमिटर रहेको छ। आन्ध्र महासागरले पृथ्वीको कुल क्षेत्रफलको लगभग 21% क्षेत्रफल ओगटेको छ भने यस महासागरले पृथ्वीको कुल जलमण्डलको लगभग 25% भूभाग ओगटेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भागलाई पोर्टोरिको ट्रेन्च भनिन्छ। एकातिर प्रशान्त महासागर प्रत्येक वर्ष 1 वा 2 इन्चको दरले घटिरहेको छ भने अर्कोतर्फ आन्ध्र महासागर चाहिँ प्रत्येक वर्ष 1 वा 2 इन्चको दरले बढिरहेको कुरा वैज्ञानिकहरूको अध्ययनले देखाएको छ। आन्ध्र महासागर यास आकारको रहेको छ। यस महासागरमा संसारका ठूला ठूला विभिन्न नदीहरू आएर मिसिन्छन्। यस महासागरमा Rhine, Senegal, Nile, Congo, Mississippi, Amazon र ओहायो आदि जस्ता नदीहरू आएर मिसिन्छन्। व्यापारिक कारोबारको लागि बढी प्रयोग गरिने भएकोले यस महासागरलाई वाणिज्य महासागरको नामले समेत चिन्ने गरिन्छ, किनभने यस महासागरमा ठूलो सङ्ख्यामा व्यापारिक जहाजहरू चल्ने गर्दछन्। त्यसो त आन्ध्र महासागरमा संसारकै सबभन्दा खतरनाक र रहस्यमय मानिएको बर्मुडा ट्रायङ्गल नामक क्षेत्र पनि रहेको छ। भनिन्छ यस क्षेत्रमा गएका पानी जहाज र हवाई जहाज समेत कहिल्यै फर्केर आउँदैनन्। नम्बर 3, हिन्द महासागर। क्षेत्रफलको आधारमा विश्वको तेस्रो ठुलो महासागर चाहिँ हिन्द महासागर हो, जसलाई अङ्ग्रेजीमा इन्डियन ओसन नामले समेत चिन्ने गरिन्छ। यस महासागरको कुल क्षेत्रफल करिब 7,35,70,000 वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल क्षेत्रफलको लगभग 14% क्षेत्रफललाई ओगटेको छ। हिन्द महासागरको सबभन्दा गहिरो भागलाई जावा ट्रेन्च भनिन्छ। यस महासागरको औसत गहिराई सरदर 3 किलोमिटर रहेको बताइन्छ। हिन्द महासागरमा पनि विभिन्न नदीहरू आएर मिसिन्छन्, जसमा मेकाङ, भेनम, इरावादी, सालविन, ब्रह्मपुत्र, गङ्गा, सिन्ध र टिग्रिस आदि जस्ता नदीहरू रहेका छन्। इन्डियन ओसन पनि भनेर चिनिने हिन्द महासागरका विभिन्न उपनामहरू रहेका छन्। यस महासागरलाई तेलको महासागर पनि भनेर चिन्ने गरिन्छ, किनभने यस महासागरको तटीय क्षेत्रमा ठूलो मात्रामा तेलको उत्पादन हुने भएकोले यसलाई तेलको महासागर नामले पनि चिनिएको हो। त्यस्तै गरेर यस महासागरलाई ओसन अफ मनसुन भनेर पनि चिन्ने गरिन्छ।
किनभने यसै महासागरमा पर्ने बङ्गालको खाडीबाट मनसुनी वायुको उत्पत्ति भई बहने भएकोले यसलाई मनसुनी महासागर पनि भनिएको हो। नम्बर 4, कुमेरु महासागर। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महासागर चाहिँ कुमेरु महासागर हो, जसलाई दक्षिण ध्रुवीय महासागरको नामले समेत चिन्ने गरिन्छ। यस महासागरको कुल क्षेत्रफल चाहिँ करिब 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरको सबैभन्दा गहिरो भागलाई साउथ स्ट्यान्डिङ ट्रेन्च नामले चिन्ने गरिन्छ। कुमेरु महासागर पृथ्वीको दक्षिण ध्रुवीय क्षेत्र वरपर फैलिएको छ। यसै क्षेत्रमा अन्टार्क्टिका महादेश पनि रहेको छ। यो क्षेत्र एकदमै चिसो रहेको छ। यो महासागरको धेरै भागलाई हिउँले ढाकेको छ। त्यसैले भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण यस महासागरको विस्तृत अध्ययन भने हुन सकेको छैन, जसको अध्ययन वैज्ञानिकहरूले लगातार गरिरहेका छन्। नम्बर 5, सुमेरु महासागर। सुमेरु महासागर हाम्रो पृथ्वीमा रहेका 5 महासागरहरूमध्ये क्षेत्रफलको आधारमा सबभन्दा सानो महासागर हो। यस महासागरको कुल क्षेत्रफल करिब 1 करोड 40 लाख वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागरलाई उत्तर ध्रुवीय महासागरको नामले समेत चिन्ने गरिन्छ, किनभने यो महासागर पृथ्वीको उत्तर ध्रुवीय क्षेत्रमा फैलिएको छ। सुमेरु महासागर गोलाकार आकृतिको रहेको छ। यस महासागरको सबभन्दा गहिरो भाग चाहिँ मलिद्वीप हो। पृथ्वीको उत्तर ध्रुवीय क्षेत्रमा रहेको यस महासागरको आधाभन्दा बढी भाग हिउँले ढाकेको छ। जाडो समयमा चिसोका कारण बाक्लो तहमा पानी जम्ने भएकोले कतिपय मानिसहरू युएसएदेखि हिँडेर यस महासागरलाई पार गरी रसियासम्म पुग्ने गर्दछन्। त्यसैले यो महासागर कति चिसो छ भन्ने अनुमान त तपाईहरूले लगाइसक्नुभयो होला। साथीहो, यी त थिए पृथ्वीका 5 महासागरहरू। हामीले योभन्दा अगाडि नै पृथ्वीका 7 महादेशहरूको बारेमा पनि भिडियो बनाइसकेका छौँ। उक्त भिडियो तपाईहरूले हाम्रो च्यानल मार्फत हेर्न सक्नुहुन्छ, जुन निकै जानकारीमूलक रहेको छ। त्यस्तै गरी अन्य विविध जानकारीमूलक विषयमा हामीले भिडियो बनाएका छौँ। उक्त भिडियोहरू तपाईहरू हाम्रो च्यानल मार्फत हेर्न सक्नुहुनेछ। तपाईहरू आगामी दिनमा कस्ता विषयहरूमा भिडियो हेर्न चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्न भने नछुटाउनुहोला। तपाईहरूले दिएका कमेन्टहरूको आधारमा समेटेर विशेष भिडियोहरू हामी समय समयमा प्रस्तुत गर्ने नै छौँ। साथीहो, आजको भिडियोमा हामीले संसारका 5 ठुला महासागरहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।